म गएँ है, म फेरि पछि आउँछु, खाना पछि खाउँला क्या है। ल ल, अब नानीहरू सबैलाई चाहिँ आशीर्वाद छ है। ल मेरो भतिनीहरूलाई ल गएँ है, नमस्ते, बाई बाई। ल ल नमस्ते। ल म अब फेरि जयराज रेग्मीको घर जाँदैछु, ध्रुव रेग्मी, भीमप्रसाद यता है, एकैछिन है।
हिँड्नु भनेको
ल म चाहिँ जयराज रेग्मी हाम्रो भदै घर जाँदै, यहाँ गोरुहरू छ है, टौवा गोरुहरू छ। गाउँमा ट्र्याक्टर पनि छ, गोरु पनि छ। गोरु थाक्यो भने ट्र्याक्टरले जोत्छ। अन्त मल खाद, अर्ग्यानिक मल हो यो है। क्या भाइ, ल दयाँ हुन्न आज भइसक्यो दयाँ। ए भैँसी यो कुबिन्डो हो, कुबिन्डो। ए गोसाइले चिनेर आएको हो। हाम्रो जेठानले ढेँकी कुट्दैछ। ए बाख्रा, ए हाम्रो जेठानले ढेँकी कुट्दै रहेछ। यी दिदी नमस्ते, नमस्ते। ल नमस्ते। ए कान्छा पनि आउनुभएछ के अरे, दही हाल्दै हो कि आज यहाँ। ल हामी आज म चाहिँ एकदमै गाउँ गाउँ डुलिरहेको छु आज।
यो चामल किनेको, अब कोदो किन्ने हो।
ए घरमै है, घरमा भएपछि आनन्द भयो क्या। ल हाम्रो जेठान ध्रुव रेग्मी केमी तोरो भीम,
भीमप्रसाद रेग्मी।
भीमप्रसाद रेग्मी हो खास नाम, तर सबैले ध्रुव भन्नुहुन्छ के अरे। अहिले त घरमै राख्नुभएछ उहाँले ढेँकी, जाँतो, मिसिन अहिले हुनुहुन्छ यी। अहिले 81 वर्ष भयो कि हाम्रो ध्रुवराज रेग्मीको मम्मी, भीमप्रसादको चाहिँ रेग्मीको चाहिँ मम्मी। हजुर त एक साल हुनुहुन्छ है। कति वर्ष? 81 वर्षै भयो, एकले 81 भयो। अझै ठिकै हुनुहुन्छ।
ठिकै छु त।
दबाई सबै के खानुहुन्छ?
दबाई प्रेसरको खान्छु।
प्रेसर त हामीले खान्छ नि।
प्रेसर।
प्रेसर खासै के हुने हजुर, मुख जे पाइ त्यही खानुहुन्न? केही हुँदैन। ल त ल, अब जताततै दुधहरू चिया दिनुहुन्छ के नि? ल मिसिन आयो, जाँतो फालियो, सबै मौरी छ यहाँ।
एउटा मात्रै उता पनि छ, यहाँ छ, ओ यहाँबाट लिनुपर्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा है।
चारवटा माथि, चारवटा उता दुईवटा, दुईवटा छ उता
ए उहाँ पनि रहेछ नि त उहाँ। ए यहाँ पनि छ।
उता छ फेरि तिनवटा।
ए यहाँ पनि रहेछ। ल है, तपाईँले म बेच्नुहुन्छ? ल अब दयाँ रहेछ, दयाँ एउटा गोरु हो, दुईवटा हो? ए यो दयाँ हाल्ने। अब यहाँ
बस्ने होला नि आज त।
हजुर दिदी जाने दिदी, आज इन्द्रेणी कार्यक्रम आउँछ भनेर आएको के अरे रहन्छ,
आज बस्ने होला नि। जाने हो। आउने हो कि आजै हो।
आउँछ आउनु कुन्ने। ल दयाँ भन्ने कस्तो हुन्छ हेर्नु होला। अब म पनि भुल्न लागेको छु अब दयाँ भन्ने कस्तो हुन्छ। यो मियो, यो बिचमा गाडेकोलाई मियो भन्छ क्या।
ए बाबु आऊ।
ऊ जेठाले गोरु ल्याउँदैछ,
यतापट्टि ल्याउनु हिँड्न पनि सक्छ नि।
त्यो अर्कोले निउ खोजिसक्यो। ल है, अब यो दयाँ हाल्ने मेसिन छैन
आइहाल्ने नि, ट्र्याक्टरले नै हुँदो रहेछ
हो?
आज कति टाढो आयो कि बेला।
ए दाम्लो दाम्लो बान्ने हो। ए हजुर, ए मालदाम्ला।
मालदाम्ला भन्छ यसलाई, मालदाम्ला भन्छ यसलाई। मालदाम्ला हो यो।
यो सबैले सिकाउनु पर्छ यो मालदाम्ला। ल यो दयाँ हाल्ने तरिका यो हेर्नुहोस् ल, एकदम अर्ग्यानिक हिसाबले दयाँ हाल्ने तरिका। यो चाहिँ गाउँमै हो क्या। यो
हरायो।
हराउँदै गयो। अब मेसिन आयो, जाँत र ढेँकी फालियो। गोरु जोत्ने अब ट्र्याक्टर आयो, गोरुको कामै भएन अब। ल दयाँ हाल्दै गीत हुन्न?
बुवाले जान्नुभयो। ल बुवा गोरु धपाउँदै यहाँ दाइँ आइरहनु गीत जानु।
दयाँ हाल्दाखेरि गीत।
ल ल ल ल ल ल।
ल
ओहो दाइ माडो भैया, दाइ माडो भैया, दियाको टोपामा बसिहाल्यो कोइली, खाजाका तनेर दाइ खाजाको कोइली।
ए
ओहो दाइ माडो, ओहो भैया, दाइ माडो भैया, दियाको टुप्पामा बसिहाल्यो कोइली।
ओहा, यो हो नि तरिका है। ल भैया, यो भैया भन्ने हिन्दी हो कि नेपाली हो यो भैया भन्ने?
हिन्दी हो कोही, हिन्दी कोही नेपाली।
ए यो हाम्रो छिमेकी राष्ट्र भएर मिसाएको, मिसाउनु भएको गीत होइन। ल एकदम
ओहो भैया, दियाको टुप्पामा बसिहाल्यो कोइली,
कोइली। हजुर
माला मधेसको सहल्याइया।
लैया, ओहो भैया।
भैया भैया
ए भैया भन्ने गोरुले हो।
भैया भनेको
ए ल ल ल एकदम।
ल दाइँ हालियो पहाडको दाइँ हो। अगाडि यस्तो यो अब पुरानो संस्कार छुट्दै गएको छ गाउँघरमा, सबै नयाँ प्रविधि आएको हुँदाखेरि अझ ट्र्याक्टरले नि घुमाएर दाइँ हाल्छन्।
यो चाहिँ एउटा हजुर हजुर
तर हाम्रो यो पुरानो परम्परा हो, गोरु नारेर मजासित दाइँ गर्ने।
पुरानो हो हो
तर अहिलेको धान चाहिँ अलिक बर्खाले पानीले बिगार्यो, पराल पनि अलि राम्रो छैन।
बिगाऱ्यो है। अँ त नि
त्यही पनि गर्नुपर्ने गाउँघरमा किसानले। ल ल ल ल ल ल ल हो भैया, हो भैया, हो भैया, हो हो भैया, हो ल हिँडो दाइ माडो, हो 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 दाइ माडो भैया, मला मधेसको सह ल्याइया।
भैया भैया भैया। ए म त्यसको ए ए
मधेसको सह ल्याउने अरे।
मधेसको सह ल्याउने, मधेसमा धान धेरै हुन्छ नि त, त्यसो भएर मधेसको सह ल्याउया भन्छन्।
हुन्छ। ए अँ हो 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 लैया है।
हो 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 हो, भाषा मिलाएको हो त्यो त।
हो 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 त्यो भाषा मिलाएको
ल
सहल्याइया। यो यस्तो गरेपछि यहाँको धान सबै झर्छ जेठान?
धान झर्छ सबै।
ए
फेरि यो के हुन्छ नि, यो पराल यसरी गोरु रिँगाएपछि बियाले राम्रोसँग खान्छ, भैँसीहरूले पनि राम्रो तरिकाले खान्छ।
ए
यो दाइँ नहालेको चाहिँ अलि राम्रो खाँदैन। दाइँ हालेको चाहिँ बिया भैँसीहरूले मजासित खान्छ, मारिन्छ।
हजुर।
तिमीहरू पनि घुमाउन जा गोरुसित पराल खान।
यस्तो यो हो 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 हो
ओ 81 वर्षको हजुरआमा, उहाँको मम्मी।
ल ल खा, ल ल ल भयो अब।
ल ल भयो ल, अब हजुरको घरको ल भ्याउनु भयो जेठान।
हजुर भ्याइयो अब।
ल यो अहिले थोरै रहेछ कि होइन, नत्र धेरै त दिनभरि लाग्छ नि है।
ए आज 3 दिन भइसक्यो।
है बिस्तारै घुमाउँदै फेरि। ल यस्तो छ गाउँमा यी। ल यी किसानीहरू, यो मजाको रहेछ गोरु।
होइन मेरो।
ए हो, ओहो साथीको भनेर हान्दैन।
गएर ए हिजो खुट्टाको
ल जा जा
जाके
जा जा।
लैजा बाबु जग्गा
उहाँ सासू र बुहारी हुनुहुन्छ उहाँहरू, हाम्रो जेठानको मम्मी र जान। ल बाख्रा मल, यो भित्र बाख्रा छ, यो मल हो है।
अर्ग्यानिक मल यो सबै एकदम न्यु खोजेको हो। ल बाँच्दै फेर।
कहाँ बाँच्छ कि म
ल फेरि हामी फर्क्यौँ अब जुन यो रेग्मी गाउँबाट, रेग्मी गाउँ है, रेग्मी गाउँ बेलडाँडा गुरुङ गाउँतिर जाँदै मकै पछिको हिउँदे खेती यो गहुँ गाउँमा। अब हामी पोखरा फर्किँदै अब यो चाहिँ चण्डी डाँडा हो, यो यहाँ चण्डी थान छ ऊ त्यो पर रुखको फेदमा। यो माइला सालोको चाहिँ घर, पुरानो घर उता छ। ओ नानी माइला चण्डी मन्दिर भने यो चण्डी मन्दिर यस्तो छ, थोत्रो भएको छ। ए यो मन्दिर बनाउन 1 लाख परेछ अहिले हो। ल बनाउनु पर्यो, ल गाउँको अब सर्वदान पनि हुनु पर्यो। हाम्रो भदै केटा के लिएर आयो? टोकन गएको थियो। यी भदै केटा गाडी हो यो, गाउँको हिरो हो हाम्रो भदै। ल ल बाबाई, ल अहिले भेटौँ है। हस् ल मेरो गाडी पनि यहाँ छ यी। अब भने खानासाना खाएर हामी पोखरा जाँदैछौँ। अब यो हो मेरो सालोको घर यतापट्टि कान्छा ससुराको छोरा, जेठा छोरा दिलबहादुर गुरुङ। आहा के घाँस झुन्डाउने हो अहिले। नमस्ते, एक नम्बर किसानी, खेती किसान नि। यी आहा कति राम्रो खायो त नि घाँस त। है नानी
हात लाएर
तिमीलाई देख्छ आँखाले साइला, तिमीलाई खोज्छ यो मनले साइला।
म सुन्तल
यो हो बाख्राको मल।
लाग्दैन निधारी तिमी बिना
अब भने बेबी रुममा आउँदैछौँ हामी। बेबी रुम यहाँ चाहिँ बाख्राको बच्चाहरू छ। यसरी यस्तो रहेछ खोल्ने ठाउँ। ए ल बेबी रुम, ल ल आउनुहोस् त तपाईँहरू, ल तल झर्नुहोस् त, ल ल आउनुहोस् आउनुहोस्। आहा कति धेरै रहेछ हौ बच्चा त, अनि कतिवटा छ यहाँ? आहा ल ल ल ल ऊ आफ्नो बच्चा खोज्न गयो हेर त, माया आमाको माया भन्ने यस्तो हुन्छ, आफ्नो बच्चा खोज्न गएको छु। ल ल आइज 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 आइज, क्या म ए उतै छ फेरि। अच्छा ल ल ल ल ल कति धेरै रहेछ हौ बच्चा त। अब यतै छ अरे फेरि, अनि यता पनि छ, म खोलिदिएँ यहाँ फेरि है। आहा ल यता पनि रहेछ, ल यता झन् सानो रहेछ।
ल ए मोटु, ए मोटु, ए मोटु, मोटु पो रहेछ त। आइज आइज आइज, आऊ आऊ, ल ल ल, आइज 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 आइज। यिनीहरूले घाँस झुन्डाइदिएको। ल ल आऊ आऊ। ल हेर्नुहोस्, खेती भनेको यसरी गर्नुपर्छ। यी नगर्ने गरेपछि, नगर्नु गरेपछि यसरी गर्ने हो कि त गर्दै नगर्ने हो। खेती भनेको यसरी गर्दा राम्रो हुँदो रहेछ है भन्ने कुरो म तपाईँहरूलाई देखाउँदैछु। ल कति कति बाख्रा बच्चा त बच्चा छोडेको आफ्नो आमा खोज्दै गयो सबैले।
तिमी बिना एक पल सक्दिन
इ इ इ इ इ इ इ
जति टाढा तिम्रै माया जति टाढा तिम्रै माया झन्।
ल यतापट्टि पनि छ।
तिम्रै माया लाग्छ मलाई साइला, तिम्रै याद आउँछ मलाई साइला। ओ तिम्रै माया लाग्छ मलाई साइली, तिम्रै याद आउँछ मलाई साइली। साइला साइला साइला, जति टाढा तिम्रै माया झन्, जति टाढा तिम्रै माया झन्।
80वटा हाराहारी।
अब माघमा 100 नाग्छ।
यही माघमा 100 नाग्ने भयो है। ल अब यो माघभित्र चाहिँ 100वटा नाग्ने भन्ने कुरो छ हाम्रो सालको। यी बेबी रुम यस्तो न्यानो हुनुपर्छ, यी न्यानो यो बच्चा राख्ने कोठा बेबी रुम। हामीले जहिले पनि बाख्रा होस् जेसुकै होस् एकदम न्यानो ठाउँमा चाहिँ राख्न पर्छ यो जाडो महिनामा। सबभन्दा बाख्रा चाहिँ जाडो सहन्न। ए